हेलो इन्भेस्टर्स एन्ड ट्रेडर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। हामी आजको यस भिडियोमा नेप्से लगायत हाइड्रो पावर सेक्टर र फाइनेन्स सेक्टरमा के भइरहेछ र आगामी आउने हप्तामा हामीले कुन स्ट्राटेजी अपनाउन सक्छौँ भनेर कुरा गर्नेछौँ। हाम्रो हिजो शुक्रबारको दिनको चार्ट हेर्नु पर्दाखेरि हिजो मार्केट 5.28 अङ्कले घटेर गएको छ र भोल्युम पनि 21.7 अर्ब भनेको ठुलै भोल्युम हो। र हामीले यसलाई हाम्रो सुपर ट्रेन्ड लाएर हेऱ्यौँ भनेपछि र मैले सुपर ट्रेन्डमा लेन्थ 20 राखेको छु र फ्याक्टर 2 राखेर चाहिँ हेरेको छु। म प्राय यसमै ट्रेड गर्छु, त्यसैले यो यसमा चाहिँ नि हाम्रो यो अनुसारले हाम्रो चाहिँ यो जुलाई 3 मा हाम्रो एउटा बाई सिग्नल आएको थियो र त्यसपछि अहिलेसम्म त्यो बाई सिग्नल सेल सिग्नल भएको छैन, त्यो अहिलेसम्म भ्यालिड नै छ। र हामीले अब त्यो सेल सिग्नल आउनको लागि यो क्यान्डलहरूले हाम्रो सुपर ट्रेन्डलाई क्रस गर्यो भनेपछि हामीले हो त्यस बेला चाहिँ नि सेल सिग्नल मानेर हामीले आफ्नो प्रोफिट बुक गर्नेछौँ। र हामीले यो सँगसँगै यो आरएसआई पनि हेऱ्यौँ भनेपछि यो आरएसआईमा हाम्रो के देखिएको छ भनेपछि यहाँ हामी हेरौँ, यो आरएसआईमा यो हाम्रो जुलाई 23 मा मार्केटमा एउटा हाई थियो र त्यो अनुसारले हाम्रो आरएसआईले टप बनाएको छ। र त्यसपछिको हाम्रो यो हाम्रो अहिलेको त्यो पहिलाको भन्दा अहिले हायर हाई छ, तर प्राइसमा चाहिँ हायर हाई छ, तर हाम्रो यो आरएसआईले हाम्रो लोवर हाई बनाउँदै गइरहेको छ। हाम्रो यसरी प्राइस बढ्दै जाने र यसरी यो आरएसआई घट्दै घट्दै गयो भनेपछि हामीले यसलाई आगामी दिनहरूमा करेक्सन आउन सक्ने सम्भावनाको रूपमा हेर्नेछौँ। र यो अब केही दिनमा करेक्सन आउन सक्छ है भन्ने टाइपको एउटा इन्डिकेट चाहिँ गरिरहेको छ यो आरएसआईले पनि। र एउटा यो भोल्युम र एउटा हिजोको रेड क्यान्डलले पनि अलिकति त्यति डर मान्नुपर्ने कुरा केही छैन, तर अझै पनि सेल सिग्नल चाहिँ आइसकेको छैन। सेल सिग्नल आउने हो कि जस्तो चाहिँ एउटा इन्डिकेसन गरिरहेको छ। मार्केट बढेको पनि धेरै भयो र अहिले म कुनै पनि स्टकहरू बाई गर्नको लागि म त्यति रेकमेन्ड त गर्दैन, तर पनि यदि हजुरहरूले अझै पनि किन्न छ भनेपछि अलि टाइट स्टप लस राख्नुपर्ने हुनेछ र हाम्रो बढेको सर्किट हानेको स्टकहरूभन्दा नबढेको र अझै पनि ब्रेकआउट नदिएको र भर्खरै ब्रेकआउट दिएको स्टकहरू मात्रै हेर्नुहोला। यो अहिले बढिरहेको स्टक चाहिँ किन्न अलि रिस्क नै हुनेछ र यदि किन्नु पर्यो भने पनि अलि टाइट स्टप लस राख्नुहोला। र त्यसपछि हामी हेर्छौँ हाइड्रो पावर सेक्टरमा। यो हाइड्रो पावर सेक्टरमा पनि के भएको छ भनेपछि एकछिन, हाइड्रो पावर सेक्टरमा पनि एउटा हाम्रो यो अलि हिजो अस्तिको जतिको ग्रिन क्यान्डल चाहिँ छैन, त्यति ठुलो चाहिँ छैन, तर पनि यो नर्मलभन्दा यो ठुलै ग्रिन ठुलै रेड क्यान्डल बनेको छ, ठुलै भोल्युममा एउटा रेड क्यान्डल बनेको छ र यसमा पनि हाम्रो सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन। एकछिन यो सुपर ट्रेन्डलाई 20 र 2 बनाएर हेर्दाखेरि हाम्रो अझै पनि यसले हाम्रो चाहिँ बाई सिग्नल, हाम्रो बाई सिग्नल यहाँ दिएको छ। हाम्रो बाई सिग्नल मे 13 मा दिएको बाई सिग्नल अझैसम्म पनि भ्यालिड नै छ, सेल सिग्नल दिएको छैन। र यो क्यान्डलले चाहिँ नि अलिकति मार्केट बढिसक्यो र ठुलो रेड क्यान्डल पनि बनेको छ। हाम्रो यो 3557 मा एउटा रेजिस्टेन्स पनि रहेछ। यहाँ हाम्रो 3557 मा मार्केटले एउटा हाई बनाएको छ र यो वरिपरिमा रेजिस्टेन्स छ। यहाँबाट चाहिँ एउटा सप्लाई आउन सक्ने सम्भावना जुन थियो त्योमा सप्लाई चाहिँ अलि पहिले आएको जस्तो पनि देखिन्छ वा अझै बढेर हाम्रो यो 3557बाट सप्लाई आउन पनि सक्छ वा यत्तिकै पनि घट्दै गयो भनेपछि हामीले यो बेच्दाखेरि हाम्रो सुपर ट्रेन्डले सेल सिग्नल नदिएसम्म हामीले चाहिँ बेच्न अलि यसमा बेचिहाल्न चाहिँ भएन। यसको आरएसआई पनि हेर्नुपर्दा यो यसको आरएसआईमा पनि हेर्छ भनेपछि प्राइसले हायर हाई बनाएको छ, हाम्रो आरएसआईले हाम्रो लोवर लो बनाएको छ। यसमा पनि एउटा डाइभर्जेन्स देखिएको छ। आरएसआई दुईटा खोलिएछ। यो आरएसआईमा पनि एउटा यसमा पनि डाइभर्जेन्स देखिएको छ र हामीले यो आरएसआई हेर्दाखेरि पनि अब केही अगाडि करेक्सन आउन सक्छ जस्तो चाहिँ एउटा इन्डिकेसन अलिअलि दिइरहेको छ र हामीले सुपर ट्रेन्डलाई पनि ट्र्याक गर्दै जान्छौँ। यदि क्यान्डलले सुपर ट्रेन्डलाई क्रस गर्यो भनेपछि हामीले त्यसमा एउटा चाहिँ सेल सिग्नल मानेर आफ्नो प्रोफिट बुक गर्नेछौँ वा अलि माथि 3557सम्म जान सक्ने सम्भावना पनि छ। यदि यो हाम्रो सुपर ट्रेन्डले यो क्रस नगरेसम्म हामी यसलाई चाहिँ सेल गर्दैनौँ र अझै पनि होल्ड एन्ड वाचकै सिचुएसनमा हामी चाहिँ बस्नुपर्ने हुन्छ। र त्यसपछि छ अर्को यो फाइनेन्स सेक्टर। हाम्रो फाइनेन्स सेक्टरमा पनि मार्केट लगातार बढेर गइरहेको छ। यसमा पनि हाम्रो यो जुलाई 12मा एउटा बाई सिग्नल थियो। हामीले बाई सिग्नल चाहिँ नि हजुरहरूले कसरी पनि हेर्नुपर्छ भनेपछि यो क्रस गर्ने बित्तिकै जुनै पनि चार्टमा क्रस गर्छ त्यो किनिहाल्नुभन्दा पनि यो क्रस गरेको बेलाको भोल्युम पनि हेर्नु होला है। हाम्रो यो जुलाई 11को दिनमा क्रस गरेको थियो र जुलाई 12को दिनमा क्रस गरिसकेको छ। अनि जुलाई 12को दिनमा चाहिँ क्रस ओभर गरेर हाम्रो क्यान्डल स्टिक माथि छ र त्योभन्दा भोलिपट्टिको क्यान्डल हामी जुम गरेर हेर्छौँ भनेपछि त्योभन्दा भोलिपट्टिको क्यान्डल के भएको छ, हाम्रो अघिल्लो दिन जुन दिन यो सुपर ट्रेन्डले क्रस गरेको छ त्योभन्दा माथि नै हाम्रो मार्केट चाहिँ नि क्लोजिङ भएको छ र भोल्युम पनि बढेको छ। यसरी हाम्रो क्रस गर्यो भनेपछि भोलिपट्टिको क्यान्डल कुर्ने, भोलिपट्टिको क्यान्डल त्यो क्यान्डलभन्दा माथि क्लोजिङ भएको हुनु पर्यो र भोल्युम पनि बढेको हुनु पर्यो र यस्तो बेलामा किन्यो भनेपछि प्रोफिट आउन सक्ने सम्भावना म्याक्सिमम रहन्छ। र यसरी मार्केट बढेर गइरहेको छ। यो आरएसआईले अघिको हाइड्रो पावर र नेप्सेमा जस्तो डाइभर्जेन्स यसले देखाएको छैन र मार्केट चाहिँ नि अझै पनि मार्केटमा एउटा स्ट्रेन्थ चाहिँ देखिन्छ, भोल्युम लगातार बढेर गइरहेको छ। र एउटा क्यान्डल चाहिँ नि हाम्रो हिजो अस्तिको ठुलो ग्रिन क्यान्डल बनेको थियो, अस्ति अस्तिको हिजो चाहिँ नि एउटा डोजी टाइपको क्यान्डल बनेको छ। यसमा सेलर पनि छन्, बायर पनि छन्। यसमा हिजो सेलरले पनि आफ्नो प्रोफिट बुक गरे र बायरले पनि किनेर अल्टिमेटली बायरको जित भएको छ, मार्केट बढेर गएको छ। र यस्तो यो डोजी क्यान्डल वा यसलाई इन्डिसिजन टाइपको क्यान्डल पनि भनिन्छ। यसमा अब हामीले भोलिपट्टिको दिनमा यसको लोभन्दा तल आएर मार्केट क्लोज हुन्छ भनेपछि हामीले यसलाई एउटा सेल सिग्नलको रूपमा लिनेछौँ वा योभन्दा माथि नै मार्केट क्लोज हुन्छ भनेपछि हामीले नहातेर अझै पनि wait and watch, hold and watch गरेर बस्नेछौँ। र बेच्नको लागि अर्को यसको पनि सुपर ट्रेन्डलाई ब्रेक गर्यो भने पनि हामीले यसमा सेल सिग्नल मान्नेछौँ। र आगामी मार्केट धेरै बढिसकेको छ र आगामी हप्तामा आउने हप्तामा अब किन्नभन्दा पनि आफ्नो भएको प्रोफिटलाई कसरी बचाउन र मार्केट हामीले कस बेला एक्जिट हुने भनेर हामीले यसमा चनाखो भएर हेऱ्यौँ भनेपछि चाहिँ राम्रो हुन्छ। यो सेल सिग्नल आइसकेको छैन र आउने हप्तामा सेल सिग्नल आयो भने हामीले आफ्नो प्रोफिट बुक गर्न सक्छौँ। हवस् त साथीहरू, आजको लागि भिडियो यति नै। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।